ल नमस्कार। आज चाहिँ म यो हिजो आएको न्युक्लियस हाइभबाट यो ठुलो घारमा सार्नु गइरहेको छु। हेरौँ अब भित्र के कस्तो छ। म बिस्तारै बिस्तारै खोल्छु अनि चेक गर्दै जान्छु। रानी हुनुपर्ने हो। यो खोलिन्छ, यो ठिक छ। यो भइगयो। यसको प्रवेशद्वार यहाँ टाँसेको रहेछ। जहाँसम्म लाग्छ यहाँभित्र छवटा फ्रेम हुनुपर्ने हो। छवटा फ्रेम छैन भने चाहिँ यहाँबाट म अझै थप्दै पनि जान्छु। हिजो निकै स्क्रु हानेर पठाएको रहेछ, यहाँ थुप्रै स्क्रुहरू पो छ। मौरीहरू रिसाउन सक्छ यो आवाजले। खोल्नै पर्यो। पाँचवटा फ्रेम रहेछ। फ्रेमलाई पनि उसले सिक्योर गरेर पठाएको रहेछ यसरी। अब यहाँ मेरो मेन उद्देश्य चाहिँ रानी हेर्ने छ। मैले रानी चाहिँ देखिनँ, तर यो एक्स्ट्रा कोमहरू लगाएको रहेछ, यसलाई चाहिँ निकाल्नुपर्छ, पछि यसले चाका बिगारिदिन्छ।
यहाँ देख्नुहुन्छ होला एक्स्ट्रा चाकाहरू। त्यो काम छैन, किनभने यहाँनिर खास अस्ति त्यसले फ्रेम पठाउँदाखेरि चाहिँ, बिकिपरले फ्रेम पठाउँदाखेरि चाहिँ फुल फ्रेम लाएर पठाएन, अनि त्यो स्पेस चाहिँ मौरीले युज गरिहाल्यो। त्यही भएर चाहिँ उसले यो एक्स्ट्रा चाकाहरू लगायो। मैले खास यो बिस्तारै गर्नुको कारण चाहिँ यो चाका पनि जोगाउनु ट्राई गरेको, किनभने यो चाहिँ अब पछि बेड हाइभ बनाउनु काम लाग्छ यो चाका चाहिँ। यहाँनिर यहाँ मैले रानी मौरी भेट्टाइनँ, छैन नै होला। ल, एउटा चाका गयो। यो चाकामा खास केही पनि देखिनँ मैले, खानेकुराहरू पनि। ल, अहिले मैले यिनीहरूलाई चाहिँ अल्टरनेटिभ तरिकाले मैले एक्सपेरिमेन्ट गर्दैछु। अल्टरनेटिभ भन्नाले एउटा यिनीहरूको चाका राख्ने अनि अर्को चाहिँ फेरि नयाँ चाका, त्यसरी अथवा फ्रेम भनौँ न, त्यो गर्ने ट्राई गर्दैछु। यो पनि खाली छ। रानी मौरी यहाँनिर रहेछ। सेतो भनेपछि यो 2026को हो। यहाँनिर कुद्दैछ रानी मौरी चाहिँ, यहाँ देख्नुहुन्छ सेतो, त्यो चाहिँ रानी मौरी हो। यहाँ चाहिँ ब्रुड अथवा बच्चाहरू टन्नै रहेछ। कतै रानी कोष छ कि भनेर हेरेको छैन रहेछ। ठिक छ, ल समस्या भएन। यो कहाँ टाँसिएको छ? यो कतै टाँसेको मलाई फिल भयो। यो फ्रेम चाहिँ टाँसेको त कहीँ पनि टाँसेको छैन। हुँदैन माथि। के भयो होला भने यसको चाहिँ अगाडिबाट हान्दाखेरि यहाँ पनि ब्रुडहरू छ। यसको समस्या के देख्यो भने ब्रुड छ, मह थोरै छ। मह भन्नाले खानेकुरा थोरै देखेँ मैले। एउटा फाइनल खानेकुरा चाहिँ यहाँनिर रहेछ। मह देख्नुभयो होला माथि, त्यो सबै क्याप गरेको महहरू।
यस अहिलेको यसो बिहेभियर हेर्दाखेरि स्टिल जेन्टल बिहेभियरै देखेँ मैले। होपफुली फ्युचरमा अलिक एग्रेसिभ हुँदैन होला। Let's see. यहाँदेखि फाइनल रिमेनिङ फ्रेमहरू लगाइदिउँ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, 12वटा फ्रेम टाइट टाइट हुन्छ जस्तो छ। त्यही पनि अब टाइट भयो जस्तो लाग्यो। 11वटा निकै टाइट रहेछ। 11वटा फ्रेममा जाउँ होला भनेर स्पेसिङ कतिको मिलाउन सकिन्छ। ठिकै छ, 12वटा लगाउनु पर्ला जस्तो भयो। ल, यो मौरी माथिबाट जस एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा फ्रेममा आएको रहेछ। माथिबाट यो